काठमाडौँको तीनकुनेमा चैत 15 मा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा पक्राउ परेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, दुर्गा प्रसाई सहित 25 जनालाई जिल्ला अदालत काठमाडौँले 7 दिनको म्याद थपेको छ। उनीहरूलाई म्याद थपका लागि आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा पेश गराएको थियो। नेपाली कंग्रेस महोत्तरीले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कारबाहीको माग गर्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। प्रतिनिधि सभा बैठकमा राप्रपा अध्यक्ष लिङ्गदेनले भाटभटेनी लुटपाटको घटना सम्बन्धमा राखेको धारणा विरुद्ध कारबाहीको माग गर्दै महोत्तरीका प्रमुख जिल्ला अधिकारी लालबाबु कबारी मार्फत ज्ञापन पत्र बुझाएको हो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्न सरकारसँग आग्रह गरेका छन्। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा उपाध्यक्ष श्रेष्ठले 26 दिनदेखि शिक्षकहरू आन्दोलनमा रहेको बताउँदै उनीहरूका माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको उड्डयन क्षेत्रको सुधारका लागि आवश्यक ऐनहरू बनाउने गृह कार्यमा सरकार रहेको बताएका छन्। सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पाण्डेले सरकार हवाई नीति परिवर्तन गर्ने तयारीमा रहेको जानकारी गराएका हुन्।
खास खास खबरको साथमा।
NIC Asia.